नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ विमल गुरुङ भ्लगमा तपाईहरुलाई। फेरि आज म सानो भिडियो लिएर हजुरको सामु उपस्थित भएको छु र आज म नारायन चौर र नाग पोखरी हुँदै आज कमल पोखरी विशेष छठ पर्वको सबैजनालाई शुभकामना छ र आज छठ पर्व आज कमल पोखरीमा भइरहेको छ। के कस्तो छ सबैजनालाई म देखाउने छु। त्यतिन्जेलसम्म तपाईहरुले मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु।
साथीहरु, यो चाहिँ नारायन चौर है। अब नारायन चौर जाँदैछु म। अब त्यहाँ के कस्तो छ सबैलाई देखाइदिन्छु हैन, के कस्तो भइरहेको छ यहाँ हेरौँ, सबैजनाले मनोरञ्जन पनि लिउँ हैन। तर भन्दा भन्दा पनि हैन, कुनै पनि व्यक्तिले अनावश्यक ठाउँबाट बाटो नकटाउँ हैन। ट्राफिकको नियमन पालना गरेर हामी सबैजना यो जेब्रा क्रसबाट बाटो काट्नुपर्छ हैन साथीहरू। अनि अब म त्यहाँबाट जान्छु यो जेब्रा क्रसबाट हुँदै र हजुरहरूको सामुने अब यसरी घुम्दै घुम्दै अनि यो नारायन चौर हो। नारायन चौर पछि तपाईँहरूलाई फेरि पुग्न पनि अनि त्यहाँ नाग पोखरी भन्ने ठाउँ छ। नाग पोखरीमा पनि फेरि तपाईँहरूलाई देखाउने छु त्यहाँको दृश्यहरू के कस्तो छ हेरेर तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनु, सुधार्नुपर्ने के छ कस्तो छ हैन, त्यो कुराहरू सबै कमेन्टमा भनिदिनु होला। अनि मैले सुधार्ने मौका पनि पाउँछु हैन, के भयो कसो भयो भनेर है साथीहरू। ल साथीहरू, यो चाहिँ नारायन चौर है। मान्छेको चहलपहल बढी हुन्छ र अनि बस्नलाई आनन्द, बच्चा केटाकेटी खेल्नलाई। जस बिहानको टाइममा बेलुकाको टाइममा वाकिङ गर्न प्लस हैन, अनि यहाँ बच्चा बच्चीलाई खेल्नलाई यति रोमान्टिक ठाउँ छ कि अब बच्चा बच्चीहरू धेरै रमाउँछ यहाँ खेलेर। यो चाहिँ हाम्रो हैन नारायन चौर भन्छ। नारायण चौरको यहाँ अनि सानो यतापट्टि सब्जी मन्डी छ। यहाँ हामी अब कहिलेकाहीँ सब्जी लिन आउँदाखेरि हैन यहाँ सब्जी लिन आउँछौँ, किनमेल गर्दा ठिकै हुन्छ, सस्तो। र यहाँ बच्चाहरूको लागि खेल्नलाई हैन, एक्सर्साइज गर्नलाई बच्चाहरूको लागि पिङदेखि लिएर हरेक कुराहरू पनि छ। र प्लस अनि यो ठुलो मान्छेको लागि पनि हुन्छ, सानो मान्छेको लागि खेल्नलाई बिहानको लागि वाकिङमा गर्दाखेरि एक्सर्साइज हरेक कुराको सुविधा राम्रो छ। यहाँ चाहिँ भर्खर भर्खर बन्दै गरेको छ। यहाँ राम्रो छ, जे होस् पहिला पनि थियो, यहाँ फेरि नयाँ बनाउनको लागि फेरि पुनः स्थापना नयाँ बनाउँदैछ, जे होस् राम्रो छ। साइक्लिङदेखि सबै कुराहरू यहाँ छ यहाँ एक्सर्साइज गर्नलाई। फेरि पनि म यहाँ नारायण चौरदेखि अब फेरि अब यहाँ नाग पोखरी भन्ने ठाउँमा जाँदैछु। त्यहाँ अब कस्तो छ के छ त्यहाँको नाग पोखरीको पनि तपाईँहरूलाई दृश्य देखाउँछु है। गाडी आउँदैछ। ल ल ल ल है ल ल ल है साथी, कसैले यो बाटो घुम्नु भएको छ भने, यो बाटो चिन्नु भएको छ भने, कसैले चिन्नु भएको छ भने कमेन्ट गर्नुभयो होला है, कमेन्ट गर्नुहोस् यो ठाउँमा आउनु भएको छ कि छैन हेरेर के कस्तो छ। ल हामी नागपोखरीतिर आयौँ है। अब नागपोखरीभित्र छिरेपछि त्यहाँ सबै देखाउँछु म। भित्रको माछा देखिन्छ कि छैन है, माछा देख्यो भने म साथी तपाईँहरूलाई सबै देखाउँछु। यो नागको मूर्ति। जस बेलुकाको टाइममा मानिसहरूले आफ्नो फिटनेसको लागि पनि यसरी हैन बेलुका वाकिङहरू अब यसरी रनिङ गर्यो फिटनेसलाई ठिकै हो, आफ्नो शरीरलाई फिटनेस राख्नुपर्छ हैन। एकैछिन टाइम निकालेर आफूले अब यसरी फिटनेस गर्दा राम्रो हुन्छ स्वास्थ्यको लागि है साथीहरू। सबैजनाले आफ्नो फिटनेस राम्रो गराउँदा हुन्छ। साथी, यो नाग पोखरी भयो होइन। अब त्यसपछि अब यहाँ केही समय अब म देखाउँछु तपाईँहरूलाई, देखाइसाथ अनि त्यसपछि हामी अब आज छठ पर्वको आज मेला पनि आज पूजापाठ धेरै धुमधामले भएको छ कमल पोखरीमा। अनि त्यहाँ पनि जान्छु, अनि त्यहाँ गएर म तपाईँहरूलाई के कस्तो छ त्यहाँ कमल पोखरीको दृश्यहरू सबै कुराहरू देखाउँछु होइन। अनि त्यहाँ भिडियोहरू म खिचेको तपाईँहरूले हेर्नु होला, कस्तो लाग्छ तपाईँहरू सबले आफ्नो प्रतिक्रिया दिनु होला विमल कोर्नु भ्लगमा है। जस काठमाडौँको ठाउँमा प्रायः ठाउँमा होइन यो एक्सर्साइज गर्नलाई कुनै पनि ठाउँ त्यस्तो छैन कि यो यहाँ छैन भन्ने जस्तो छैन होइन। जस अब कमल पोखरीमा पनि त्यस्तै नै छ। अब यहाँ नाग पोखरीमा भयो, अघि तपाईँहरूलाई देखाइसकेँ त्यहाँ। अनि के त्यो नारायण चौरमा देखाइसकेँ होइन, त्यहाँ पनि हेर्नुभयो। अब यहाँ पनि त्यस्तै छ। अब यो नागको मूर्ति भएको कारणले गर्दा, यो नागको ताल भएको कारणले गर्दा नाग पोखरी नाम राखिएको होइन। तपाईँहरू आउनु नभ्याए पनि मेरो भिडियो मार्फत हेरेर के कस्तो छ होइन ठाउँको अवलोकन गर्नु होला, अनि कमेन्ट पनि गर्नु। यो चाहिँ साथीहरू हात्तीसारको मार्ग भन्छ होइन। अब यहाँबाट म हुँदै अब बिस्तारै कमलादी चोक जान्छु, कमलादीबाट यस्तो घुमेर कमलादी मन्दिरसम्म जान्छु। ल ल साथीहरू, आज म फेरि यहाँ यो हात्तीसारको बाटो भन्छ होइन, त्यही पनि फेरि अहिले म यसरी आएको छु। अनि त्यहाँ अब कमल पोखरीमा गएर अनि त्यहाँ के कस्तो छ त तपाईँहरूलाई दृश्य देखाउँछु। प्लस अनि त्यसपछि आज भनौँ न आइसकेको मामु मेरो प्लस मेरो मिसेस प्लस छोरी आउँदैछ होइन, त्यहाँ पनि तपाईँहरूलाई देखाउने छु त्यहाँको कमलादी छठ पर्वको पूजाको कार्यक्रममा के कस्तो छ होइन, सबै कुराहरू देखाउने छु। त्यतिन्जेलसम्म तपाईँहरूले सबैजनाले हेर्दै होइन कस्तो के कस्तो छ मेरो भिडियो मनोरञ्जन लिनुहोस् होइन। फेरि पनि आजको चाडको यो छठको कारणले गर्दाखेरि भिडभाड त बेसरी नै छ होइन। बिस्तारै बिस्तारै अब बिस्तारै बिस्तारै हामी पनि नजिक नजिक आउन लागिसक्यौँ कमल पोखरीको होइन। अब त्यहाँ के कस्तो छ म सबै कुराहरू तपाईँलाई देखाउँछु। यो जामले गर्दा पनि हो, म त हुन त अब वाकिङ सरह जस्तै हिँडिरहेको छु होइन, वाकिङ जस्तै बिस्तारै हिँड्दै हिँड्दै सानो भिडियो पनि बनाऊँ होइन, सबैले हेर्छ पनि कस्तो हुन्छ के हुन्छ, सबैजनाले माया गरिदिनु होला। आज यहाँ ट्राफिक व्यवस्था पनि राम्रै रहेछ, जे होस् होइन, महानगरको टोली ट्राफिक प्रहरी पनि हुनुहुन्छ होइन, प्लस अनि पुलिसहरूको पनि राम्रै छ। अब आज ड्युटीको कारणले गर्दा चाप बढी छ सबैको होइन। जस्तो ठाउँमा भए पनि जो जहाँ भए पनि राम्रो आफ्नो सुरक्षा व्यवस्था राम्रोसँग मिलाइदिनु हुन होइन। आज गाह्रो छ बिचरा। जस पहिलाको चोटि त वान वे थियो, अहिले कस्तो छ व्यवस्था यहाँ होइन।
पहिलाको चोटि त वान वे बनाएको थियो बाटो नि, अहिले त जताबाट पनि हिँड्न पाएको छ जस्तो छ। अहिले दिउँसै सायद दिउँसै उज्यालो भएर पनि हो, झिलिमिली त्यति छैन अहिले देखेको।
लोग ज्यादा देखने लगे,
ज्यादा लोग लेकिन ना पहिले।
जस मान्छेको चलपल बढी नै छ आज, अझै यता भिडभाड हुने बाँकी छ साथीहरू है।
चलो बर्तन तो खोज ही सका पर मिल भी गई कहीं अपन रेडी हो रही और
यहाँ छठी मैयाले सबैको व्रतको आफूले आफू मागेको इच्छा आकाङ्क्षाहरू सबै पुरा गरिदिनु होला होइन।
नम्बर तो यो हमेशा की जगह में तो कोई मम्मी मैं आकर देख सकती।
यसको क्लिप हाल्नु न, क्लिप हाल्नु क्या।
जो छठ पर्व मनाउनको लागि काठमाडौँ महानगरपालिकाले 11 ठाउँको लागि व्यवस्थित गरेको छ होइन साथीहरू। अब जे होस् राम्रो छ व्यवस्थित, अहिले पहिलाको जस्तो अहिले यहाँ भिडभाड पनि त्यति छैन। अब न त पहिलाको चोटि त ओहो मान्छेको भिडभाड यस्तै थियो, घुचाटा घुचेट होइन थियो। अब जे होस् अब यसरी आफ्नो व्रतको लागि पानीमा डुबेर यसरी यसरी व्रत बस्नु भएको छ दिदीबहिनीहरू होइन। उहाँको अब छठी मैयाले पुरा गरिदिनु होला।
बिजी हुन्छ देखिहाल्यो सानो सानो भेट्न नभन्नु
यो चाहिँ कमल पोखरीको दृश्य हो साथीहरू है। अघिदेखि मैले यो झिलिमिली सबै कुराहरू देखाइरहेको छु कमल पोखरीको।
पानीमा डुब्ने प्लस अनि यसरी आफ्नो व्रतको लागि बसिरहनु भएको छ। पानीमा कति घन्टादेखि बसिरहनु भएको छ यसरी उभिएर आफ्नो व्रत भगवान्ले अब उहाँको छठी माईले उहाँको व्रत पुरा गरिदिनु होला। जस व्यवस्थित छ है। रातिको समयमा शीतले केही नहोस्, अलि चिसोबाट पनि बच्नको लागि टेन्टको व्यवस्था भएको छ यहाँ। जस यहाँको राम्रो छ। म चाहिँ अघि नै आइसकेको होइन। अब यहाँ अब बुढी र छोरी अब यतै छन्, अनि प्लस अनि बुढीको साथीहरू पनि छ भन्ने सँगै आएको छ अरे होइन। तिनीहरूलाई भेट्नुपर्छ। अब कति छन्, अब यसै यहाँ यसै एकैछिन बस्नुपर्छ। तिनीहरूलाई भेटेर मात्र अनि अब त्यसपछि अनि सँगै कोठातिर लाग्नुपर्छ। अहिलेको त झन् राति भएपछि त झन् झिलिमिली बढी नै हुँदो रहेछ है। 11, 12। अब एकैछिन फोन गर्नु पर्यो, अनि त्यसपछि अनि कहाँ छन् अनि सम्पर्कमा ल्याएर तिनीहरूलाई फेरि भेट्नु पर्ला होइन। साथीहरू हेरौँ ल है साथी, बुढी अनि छोरी, बुढीको साथीहरू पनि आउँदैछ अरे है। नजिक नजिक आइपुगेको छ। साथीहरू ऊ त्यो सानो हो, त्यो बत्ती बलिरहेको छ नि, यो स्काई टावर है त साथीहरू, यो स्काई टावर हो। फाइनली आइसाको मामु अनि आइसा होइन, अनि यहाँ बहिनीहरू पनि हुनुहुन्छ। अब जाउँ नजिक के हुन्छ है त, के कस्तो हुन्छ। यहाँ चाहिँ बहिनी हुनुहुन्छ यहाँ ग्रीष्मा होइन, आइसा अनि दिपेश, आइसाको मामु, अनि यहाँ पुष्प बहिनी हुनुहुन्छ। ल आइसा हाई गरिदेऊ। अनि के भन्न चाहन्छु सानो तिमीले भन त ल। यहाँ दिपेश छन् होइन, यहाँ पुष्प बहिनी। यो चाहिँ मेरो भ्लग हेर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ है तपाईँले पनि। ल हाई गर ग्रीष्मा। क्रियांश सुतिसके? क्रियांश हाई गर, हाई गर। हेलो गाइज, नमस्ते सबैजनालाई फेरि पनि है। अब फेरि आजको दिन आज भिडियो गर्दा गर्दा यसरी नै आज अँध्यारो भइसक्यो होइन। अब फेरि पुनः पनि अर्को भिडियोको लागि फेरि तपाईँसँग यसरी नै फेरि उपस्थित हुनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।